हाम्रो चाहिँ मध्यरातमा पनि यहाँनिर पुरै भिडियोग्राफी फोटोग्राफीको लागि डाँडा काँडा चढ्ने झर्ने अवस्था सिर्जना भइरहेको अवस्था छ। यहाँनिर चाहिँ क्यामेरा प्याकिङहरू चलिरहेको छ। हेलो अनुनारा साराम, where are you from?
Vietnam 사람이에요.
Vietnam? हो यो दुईजना दिदीबहिनीहरू चाहिँ भियतनामको हुनुहुँदो रहेछ। चिन्चाओ खाँची खायो। ल बहिनीहरू हाई गरिदिनु पऱ्यो यता फर्केर। नेपाल घर कहाँ हो भनिदिनु त ल, यहाँनिर भिडियोमा तपाईँहरू पछि आउँछ क्या। छु योङमासनबाट चाहिँ सोल सिटीको झिलिमिली चाहिँ साँझ पख अत्यन्तै सुन्दर तरिकाले देख्न सक्ने भएकोले म त्यो झिलिमिली उतार्नको लागि चाहिँ साँझ पख चाहिँ योङमासान चढ्नेछु र तपाईँहरूलाई सबैलाई त्यहाँको दृश्यहरू देखाउनेछु। ढुकुरको जोडी चरेर हिँडिरहेको अवस्था छ यहाँनिर।
ल तपाईँको भ्लगमा मलाई पनि देखाउनु।
ल यो भाइ चाहिँ पाँचथरे भाइ हो, हाङकुला भ्लगको नाइके।
नाइके।
हाङकुला भ्लग चाहिँ भाइको HANGKULA हाङकुला भ्लगमा चाहिँ भाइले आफ्नो च्यानलमा भिडियोहरू चाहिँ अपलोड गर्दै आइरहेको छ। भाइको च्यानलमा गएर पनि भिडियोहरू हेरिदिनु होला, मन परे कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आउने भिडियोहरू पनि छुट्ने छैन भन्ने जानकारी गराउँदै हामी चाहिँ अहिले योङमासानको फेदीमा छौँ। अब हामी एक घन्टाको आसपासमा हामी त्यहाँ पुग्नेछौँ। योङमासान पहाड चढेर हामी सोलको भ्यूलाई निहाल्नेछौँ। वन जङ्गल र डाँडाकाँडा चढ्नु चाहिँ अत्यन्तै रहर लाग्ने, ज्यानलाई चाहिँ अलिकति हैरान पर्छ, तैपनि आफ्नो स्वास्थ्यको लागि पनि फाइदा हुने, कम्पनीको धुलो धुवा र आवाजबाट चाहिँ मुक्ति मिलेको विकेन्डमा चाहिँ यसरी पहाड चढेर रमाइलो गर्नु आउने गर्छु म चाहिँ। यस ओके, कहिले एक्लै पनि आउने गर्छु। आज चाहिँ योङमासानको उकालीमा लम्किरहेको अवस्था छ। अहिले साँझको 5 बज्न लागिसक्यो। जब घाम डुब्छ तब माथि पहाडको टुप्पामा पुगेर त्यहाँदेखि देखिने सोल सिटीको झिलिमिलीलाई उतार्ने भनेर म साँझको पख चाहिँ योङमासान चढ्दैछु साथीहरू। अहिले चाहिँ उकाली लागिसकेको अवस्था छ। अहिले चाहिँ हामी योङमासानको पिकमा आइपुग्न आँटेका छौँ। हामी चाहिँ अहिले 500 मिटर जति उकालो लागिसकेपछि चाहिँ हामी पिकमा पुग्नेछौँ र समय चाहिँ अहिले 6 बजिसकेको छ। हामी चाहिँ साँझको समयमा माथि पिकमा पुगेर अनि साँझको झिलिमिलीलाई चाहिँ उतार्ने भन्ने सोचेका छौँ। त्यही भएर हामी चाहिँ अलिकति लेट बाटो लागेका थियौँ। गन्तव्यमा पुग्नलाई हामीलाई खासै हतार नभएको कारणले हामी ढिलै बाटो लागेका थियौँ। यो चाहिँ योङमासानको उकाली बाटो। अहिले बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू, यो ढुङ्गा माटोको स्टेप। ल हाङकुला भ्लगको भाइ जङ्गलमा आगो लागि होला भनेर फायर एक्सटिङ्ग्विसरहरू चाहिँ व्यवस्थित तरिकाले राखिएको छ। कोरियामा चाहिँ एकदमै सेफ्टी is first भन्ने खालको अवधारणा चाहिँ जता पनि लागू भएको छ। जिन्दगीमा जहाँ पुगे पनि एकमुठी सास सन्जल चाहिँ यसरी स्वास्थ्य तरिकाले बाँच्न पाइयो भने योभन्दा ठुलो उपलब्धि केही छैन।
स्वास्थ्य जिन्दगीको एउटा उदाहरण हो यो पहाड चढ्नु पनि। यदि आफूमा स्वास्थ्य समस्या छ भनेदेखि त पहाड जस्तो कुरालाई चाहिँ चढ्न सकिँदैन। पहाड चढ्ने भन्ने कुरा चाहिँ अलिकति गाह्रै हुन्छ नि त। त्यही भएर यहाँ चाहिँ विदेशी साथीहरू हुनुहुन्छ होला। अनुनारा साराम यो। हेलो अनुनारा साराम, where are you from?
베트남 사람이에요.
Vietnam. चिन्चाओ खाची खायो। भियतनामको दुईजना बहिनीहरू हुनुहुँदो रहेछ, निकाल्नुपर्छ। ल साथीहरू, हामी चाहिँ यो योङमासान जाने ठाउँको चाहिँ बाटोमा पर्ने चाहिँ भिर पहाड चाहिँ यस्तो छ है। सजिलो तरिकाले तपाईँहरूले यो ट्रेल चाहिँ पुरा गर्नु सक्नुहुनेछ। र यो ट्रेलमा आउँदा चाहिँ साँझ पख 8-10 बजेसम्म बस्ने गरी आउनुभयो भनेदेखि चाहिँ राम्रो हुनेछ, किनकि यहाँबाट चाहिँ देखिने सोल सिटीको झिलिमिलीलाई चाहिँ नजिकैबाट हामीले अवलोकन गर्न पाइन्छ। यो पहाड त्यति अग्लो नभएको कारणले गर्दाखेरि यो सोल सिटीसँग चाहिँ एकदमै टच भएको छ। अनि नजिकै यसको फेदीमा चाहिँ सोल सिटीलाई चाहिँ हामीले झिलिमिली को रूपमा चाहिँ हामीले रातको समयमा चाहिँ देख्न सक्ने भएको हुनाले तपाईँहरू साँझ परेको बेलामा चाहिँ यो पहाडमा आउनुहोला। यहाँ चाहिँ दुईवटा देशको, तिनवटा देशको, चारवटा देशको मान्छे चाहिँ हामी यहाँ भेला भएको अवस्था छ। कोरियन, भियतनाम र समथिङ यो दुईजना चाहिँ, यो पछाडिको दुईजना चाहिँ अरू नै देशको हुनुहुन्छ। यो चाहिँ लास्ट उकालो है, अब योभन्दा उकालो चाहिँ छ जस्तो चाहिँ मलाई लागेको छैन। त्यही भएर हामी चाहिँ लगभग लगभग उकालो यो चाहिँ चलिरहेछ नि कि छैन र त्यहाँ देखाउँछ नि। ओके, योङमासानको चाहिँ उकालो चाहिँ हामीले लगभग लगभग आज पार गरिसकेको छौँ। ठिक छ, ठिक छ, यही हो नि सिटी हेर्ने। आजको हाम्रो यो पहाड चढ्ने कार्यक्रममा चाहिँ लगभग लगभग हामीले पार लगाइएको भन्ने एउटा सोचाइमा छौँ हामी। अहिले चाहिँ हामी योङमासानको पिकबाट चाहिँ सोललाई देखिने दृश्य चाहिँ यस्तो छ। यो उकालोले पनि निकै नै टेन्सन दिएको अवस्था छ अहिले। उकालोले धेरै नै सताएको अवस्था छ। यहाँको यो रुखपातको शीतल चाहिँ हिँड्ने ठाउँमा छ र मात्रै अलिकति सास आइरहेछ, नत्र भने निकै नै गाह्रो हुने थियो। यो समर सिजन सुरु भयो नि त, मस्तसँगले समर लागिरहेछ कोरियामा। त्यही भएर समरमा त अब उकालो बाटो पहाड चढ्ने भनेपछि त अलिकति गाह्रो नै हुने भयो नि। तैपनि फोक्सोको एक्सर्साइज, हात खुट्टाको एक्सर्साइज र फोक्सोको एक्सर्साइज चाहिँ दह्रोसँगले आज भइरहेको छ भन्ने कुरा मलाई लागिरहेको छ। हेरौँ अब धेर छैन बाटो भन्ने आशले चाहिँ अलिअलि उकालोलाई छोट्याउने जमर्को गर्दैछु। हेर्नु साथीहरू, यस्तै छ आजको यात्रा।
थाहा नै छैन, ठाउँै छैन त, देखिनै देखिँदैन।
उँधो स्टेपदेखि हो कि यो?
त्यहीबाट जस्तो लाग्यो।
अँ हो, यो हुद्दार त अघि तल थियो नै हुद्दा, यहाँ आइसकेको छ है। जाने हो नि त माथिसम्म। अँ बस्छ भने बस न, बस्छ भने बस। ए ओके, यहाँ यहाँ यहाँ, ए ल ल। यो चाहिँ अहिले हामी यहाँनिर योङमासानको चाहिँ यो पिकमा आइसकेको छौँ र यहाँनिर कोरियन झन्डा चाहिँ फरफराइरहेको अवस्था छ। यही हो आजको हाम्रो destination, peak of the Yongmasan. Finally म चाहिँ अहिले यो योङमासानमा आइसकेको छु। अहिले चाहिँ यहाँनिर घाम मस्त लागिरहेको अवस्था छ भने यहाँनिर मेरो पछाडिको साइडमा चाहिँ कोरियाको नेसनल फ्ल्याग चाहिँ फरफराइरहेको अवस्था छ। यो चाहिँ योङमासान सोलको आसपासमा छ यो पहाड। आजको आजको पहाड चढ्ने कार्यक्रमलाई चाहिँ पुरा गरिएको छ। ल ल यो भयो भयो। अहिले चाहिँ हामी यो योङमासान चढिसकेको अवस्था छ। यो चाहिँ समुद्र सतहदेखि 348 मिटर चाहिँ अग्लो रहेछ। यो त्यति धेरै हाइटको चाहिँ पहाड होइन, यो सामान्य हामीले 1-1.5 घन्टामा पार लाउन सक्ने खालको यो पहाड हो। तपाईँहरू पनि समय छ भने सोलभित्रै छ यो पहाड योङमासान, 348 मिटर समुद्र सतहबाट यसको हाइट रहेको छ। आज चाहिँ हामीले मे 31 मा चाहिँ आज हामीले यो पहाड चढेका थियौँ। ल है साथीहरू, आजको हाम्रो डेस्टिनेसन चाहिँ हामीले पुरा गरेका छौँ। यतातिर चाहिँ हाम्रो कोरियन नेसनल फ्ल्याग चाहिँ छ। त्यसै गरेर यहाँ फोटो खिच्नको लागि चाहिँ लाइनमा बसिरहेका छन् साथीहरू।
ए यिनीहरू बसिरहेको थियो।
फोटो खिच्ने हो कि यिनीहरू?
ए त्यसो भने त अघि निक्लिहालिन्थ्यो नि।
यिनीहरू पनि फोटो भिडियोको लागि यहाँनिर लाइन परिरहेको छन् क्या। अहिले यो योङमासान सबमिट गरिसकेको टोलीहरू, हामी चाहिँ अहिले योङमासान सबमिट गरेको टोली चाहिँ यति छौँ अहिले भने कोही चाहिँ फर्किसकेको अवस्था छ, कोही आउने अवस्था छ। अहिले बेलुकाको 7:05 गइसकेको अवस्था। अहिले यो समयमा चाहिँ हाम्रो नेपाली बहिनीहरू पनि आइपुग्नु भएको छ दुईजना। ल बहिनीहरू हाई गरिदिनु पऱ्यो यता फर्केर। नेपाल घर कहाँ हो भनिदिनु त ल, यहाँनिर भिडियोमा तपाईँहरू पछि आउँछ क्या। कैलाली हो, नाम भनिदिनुहोस् न ल। निता चौधरी। अर्को बहिनी? सिन्धुली। हजुर, पूजा मैनाली। ए ल, सिन्धुलीको र कैलालीको बहिनीहरू आइपुग्नु भएको छ। लाइनमा छ, लाइनमा। यहाँ चाहिँ लाइनमा फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अहिले चाहिँ सनसेट हुन लागेको अवस्था छ। यहाँदेखि सनसेटको अवस्था चाहिँ यस्तो छ भनेपछि अहिले यहाँनिर हामीहरू चाहिँ यस योङमासानको पिक चाहिँ सबमिट गरिसकेको अवस्थामा चाहिँ हामीहरू यतिजना चाहिँ अहिले यहाँनिर सबमिट गरेर थकै मार्दै गरेको अवस्था छ। यो योङमासानको पिकबाट चाहिँ भिडियो गर्नको लागि चाहिँ धेरै मानिसहरू चाहिँ यहाँ यो साँझको समयमा अहिले लगभग 7:30 बजिसकेको छ। यो टाइममा पनि यहाँनिर मानिसहरू उकालो चढेर यो पिकमा चाहिँ आइराख्नु भएको छ, यही भिडियो फोटो सनसेटको उतार्नको लागि। हामी पनि लगभग यहाँ 6 बजे यो पिकमा आइपुगेको हो भने अहिले 1 घन्टा जति भइसक्यो हामीले चाहिँ यो सनसेटलाई कुर्दै गरेको।
ल साथीहरू, हामी चाहिँ राति छौँ, अब राति होइन, अब गएर फेरि काम गर्नुपर्ने त।
8 बजेर 5-10 मिनट गइसक्यो। सोल सिटीको यो साँझको बत्ती बलिसकेपछि अहिलेको दृश्य चाहिँ यस्तो छ। अहिले 8 बजेर 15 मिनट गएको छ साँझको समय। सोल सिटीको यो उज्यालो झिलिमिलीलाई खिच्नको लागि चाहिँ आज म योङमासानको पहाड चढिरहेको छु र यो योङमासान पहाडको पिकबाट चाहिँ यतिको झिलिमिलीलाई मेरो क्यामेराले कैद गरिरहेको अवस्था छ। अहिले 9-10 बजेको अवस्थामा चाहिँ सोल सिटीको भ्यू चाहिँ यतिको देखिरहेको छ साथीहरू।
के गर्नु, यस्तै छ अँध्यारोमा अब
लडलाई।
साथीभाइहरू अब
यस्तै हो राति राति।
आजको यस ट्राभल भ्लगलाई हेरेर अहिलेसम्म साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरेर आउने भिडियोहरूमा जोडिनुहोला भन्दै अहिलेलाई यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
ल ल भाइ, अब आजको हाम्रो यात्रा पनि यस्तै रह्यो, रमाइलो छ। फेरि अर्को भिडियोमा भाइसँग कतै फेरि सँगै गएर खिचौँ ल।